So guys, hello, welcome to my mini vlog. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र गाइज, आज चाहिँ हामी 2026 कोरामा सहभागी हुन जाँदैछौँ हाम्रो गाउँका सानसाना भाइहरू र म भएर। र हामी चाहिँ घरबाट निस्किसकेर पनि अहिले चाहिँ हामी आइसक्यौँ मुर्गिया बुद्ध चोकमा। आएर पनि टक्क फ्रुटी, अन्डा होइन, चियाहरू चाहिँ खानपिन गरियो। र म चाहिँ रेडी हुँदैछु गाइज है, रेडी भइरहेको छु होइन, टक्क लाएर रेडी अवस्थामा। अनि हामी चाहिँ निस्किसक्यौँ यहाँबाट र हामी बुद्ध चोकबाट निस्किएर पनि अहिले चाहिँ हामी झारपुरा पेट्रोल पम्पमा पुगिसक्यौँ। र पेट्रोल पम्पबाट हामी निस्किएर पनि हामी चाहिँ टक्क यो म्युजिकको साइकल चाहिँ जस पहिला पनि डेन्जर भाइरल भएको, अहिले पनि जहाँसम्म लाग्छ मलाई भाइरलै भइरहेको जस्तो छ है। अनि हामी आयौँ अहिले हिल पार्क टक्क रिङ रोडमा। अनि यहाँ चाहिँ टक्क लाएर बसेको छौँ। र यहाँबाट पनि हामी निस्किएर पनि टक्क लाएर म चाहिँ एउटा साथीको साइकलमा ठोकेर होइन लोटेँ कि। अनि यहाँबाट हामी निस्किएर पनि हिल पार्क गयौँ। हिल पार्कमा चाहिँ एज अनुसारको अपहिल च्यालेन्ज भइरहेको थियो र हामी चाहिँ गरेनौँ। र यहाँबाट हामी निस्किएर पनि टक्क भाइहरूले चाहिँ डेन्जर उहिले हानिरहेको है सर। यहाँबाट हामी निस्क्यौँ र कोही चाहिँ बाटो राम्रो थियो भने चाहिँ कोही ठाउँ यस्तो नमजा कि है, हिँड्न पनि झ्याउ लाउने, त्यसैमाथि पानी परिरहेको है। अब जे भने जे होस् बाटो जस्तो भए पनि तर एकदम मजा आयो, रमाइलो पनि भइरहेको थियो है। सबैजना नयाँ नयाँ मान्छेहरू भेटघाट हुँदा। अनि जे होस्, अनि हामी चाहिँ यहाँबाट निस्किएर मलमला टक्क हामी त्यहाँबाट निस्किएर पनि हामी चाहिँ आयौँ रानी कुवा है। रानी कुवामा चाहिँ टक्क उहाँ यहाँका बासिन्दा आमा समूहहरूले चाहिँ टक्क लाएर बिस्कुट सिस्कुट पानीहरू व्यवस्था गर्नुभएको थियो र हामी खाएर पनि हामी चाहिँ निस्क्यौँ यो हस्पिटल हेल्पपोस्टमा टक्क। अनि हामी चाहिँ यहाँबाट निस्किएर टक्क लाग्यौँ हामी परुवा परमेश्वर मन्दिरतिर है। अनि टक्क हामी परुवा मन्दिरमा आइपुग्यौँ र हामी चाहिँ गेटभित्र प्रवेश गऱ्यौँ र हामीले चाहिँ सबैजना भित्र गएर दर्शन गर्दै र रुद्राक्ष माला र टिकाहरू सबैजनाले लगायौँ र हामी चाहिँ टक्क मन्दिर दर्शन गर्न यसो सरर गयौँ। र हाम्रो काजी भान्जा भाइहरूले चाहिँ टक्क घन्टी बजाउँदै हामी परुवा परमेश्वरबाट निस्किएर हामी लाग्यौँ बक्सरतर्फ। अनि हामी यहाँबाट गयौँ, बक्सरतर्फबाट लागेर हामी चाहिँ बक्सर टक्क लाएर हामी चाहिँ फाइनल्ली चोकमा पुगेर पनि एकछिन नाचगान गरियो, टक्क लाएर होइन नाचगान गरियो। यहाँ चाहिँ एक दिन एकछिन ब्रेक टाइम थियो र त्यहाँ चाहिँ हामी गएर टक्क एकछिन नाचेर खिरहरू खाएर अनि हामी यहाँबाट पनि निस्किएर हामी चाहिँ पुग्यौँ देवी चोक भन्ने हो होइन, कलौन्धेभित्र। त्यहाँ चोकमा गएर पनि एकछिन पानीहरू खाएर हामी फेरि यहाँबाट लाग्यौँ बाँसगाडी चोकमा निस्किने। यहाँबाट निस्किएर हामी लाग्यौँ बाँसगाडी चोकबाट निस्किएर हामी मलमला मन्दिर तल टक्क प्रतीक्षालयमा पुगेर त्यहाँ चाहिँ लन्च टाइम थियो हाम्रो चाहिँ। त्यहाँ गएर हामीले चाहिँ जे जस्तो भए पनि तातो तातो खाना चाहिँ मस्त खाइयो र खाएर हामी निस्क्यौँ त्यहाँबाट दरकासी है, दरकासीतिर आइयो र एकदम दामी के मौसम चाहिँ बब्बाल गरेको थियो होइन। अनि आयौँ हामी चाहिँ बबाल मजा आयो कि यहाँ चाहिँ टक्क चिसो पानी र बाजाको साथ उद्घाटन गर्नुभएको थियो उहाँका टोलवासीहरूले। र हामी चाहिँ यहाँबाट निस्किएर पनि टक्क मुर्गिया आएर मुर्गियामा चाहिँ टक्क लाएर बसन्त दाईको हामी ब्यान्डको टक्क नाच्न चाहिँ हामी आइपुगेर टक्क भाइहरूले चाहिँ उहिले सुहिले हान्ने यस्तो स्टन्टहरू देखाउँदै थिए र हामी चाहिँ बसन्त दाईको गीतमा टक्क लाएर नाचियो है। अनि यहाँ चाहिँ साला काजी र मेरो मिज्जू चाहिँ मस्त रमाइलो गरिरहेका थिए बसन्त दाईको ब्यान्ड सङमा होइन। अनि म पनि एकछिन टक्क लाएर नाचिदिएँ, भिडियो गर्दा गर्दा टक्क डान्स हानिदिएँ फेरि। यति नै गाइज। अनि लगभग 7:30 भइसकेको थियो र हामी चाहिँ यहाँबाट रमाइलो गरेर अनि नाचगान गरेर र कोराको केही चिनो भनौँ न हामी चाहिँ यहाँबाट लिएर निस्किसक्यौँ गाइज है। यहाँबाट हामी घरतिर जानेछौँ र सबैजनालाई जो जो आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र जो जसले यो भिडियो हेर्नुभयो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। बाई बाई गाइज है।